बनाउने मान्छे को हो, हात काटेर लानुपर्ने हुन्छ। त्यही भएर
होइन, यो हातै चाहिँ काट्न चाहिँ पाइँदैन।
मटन मटका, राइस सेट, खाजा सेट, मटन भुटन, कलेजा फ्राई, मटन मोमो, चिकन मोमो।
मैले थुक निले, गाह्रो छ, पेट दुख्न सक्छ। कस्तो लाग्यो? मिठो छ। आमामा यार,
बस।
बच्चाहरू यस्तै हो, बच्चाहरू सुरु भइहाल्छ है, जहाँ गए पनि पिङ खेल्न, चकचक गर्न।
अरे कहना क्या चाहते हो?
हजुर, राइस सेटमा चाहिँ हजुरको पुलाउ आउँछ, आलु तामा आउँछ, नेपाली स्टाइल अचार आउँछ, मुलाको अचार आउँछ अनि सलाद आउँछ।
Subscribe to my channel.
नमस्ते छ्याजालो झोरले, म हो एन्डी र यो हो एन्डी लाहुरे भ्लग्स। एन्डी लाहुरे भ्लग्समा सबैजनालाई स्वागत छ। आज फेरि घुम्दै फिर्दै रुम्जाटार भने जस्तै फेरि आज एकदमै नौलो ठाउँमा आइपुगेको छु, निकै भाइरल ठाउँमा। सबैजनाले सायद अलिअलि ब्याकग्राउन्ड हेरेर थाहा पाउनु होला म कहाँ आएको छु र किन आएको छु भन्ने कुरा। अब जुन ठाउँको यता पनि आउनुभयो हाम्रो पाहुनाहरू, जुन ठाउँ अलिकति आजभोलि टिकटकतिर भाइरल हुन्छ त्यो ठाउँ चाहिँ फेरि सबैलाई जानै पर्ने। सो हाम्रो टिम पनि आज यतैतिर हामी आएको छौँ। कहाँ आएको छौँ भन्ने कुरा चाहिँ तपाईँले इन्ट्रोमा देखिसक्नुभयो। सो अब मैले तपाईँलाई देखाउनै पर्ने हुन्छ कहाँ आएको छु भनेर। सो हामी आएको छौँ अहिले, यहाँ हेर्नुहोस्, यो हो तपाईँको मटन इन मटका। हो, ल हेर्नुहोस्, सरर हेर्न सक्नुहुन्छ। सो हामी आइसकेका छौँ, हाम्रो टिमहरू आउँदैछ। सो म भने अघि नै आइसकेँ। अब यहाँ के के हुन्छ, कसो कसो हुन्छ सबै चिज तपाईँहरूलाई पनि देखाउनै पर्ने हुन्छ। सो हामी अहिले मटन इन मटका ललितपुर सातदोबाटोमा आइसकेका छौँ। आज यहाँ के के खानापिना कस्तो छ, के छ, यहाँको भाइरल किन भयो, साँच्चीकै राम्रै भएर भयो कि त्यत्तिकै बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भनेर भयो, त्यो सबै तपाईँहरूलाई देखाउँछु। राइट, अब मैले इन गरेँ, यहाँ इन्ट्री गरेँ। या म एक्लै आएको। ल मेरो बेटा एन्ड दिदी पनि आइसक्नुभयो। अब अरू को को आउनुहुन्छ हेरौँ, भाइरल खाना आएकाहरू।
एक घन्टा, पौने एक घन्टा ट्याक्कै।
ल पौने एक घन्टै लाग्यो है।
के भएको? 12 बजी नै प्रभा।
ल हस्, ल टिम आयो, तिनीहरूलाई लिएर आउनु न तल यो ग्रुपलाई माथि। तपाईँले बाटो अलिक कन्फ्युज हुन्छ होला, फेरि पार्लरतिर घुस्ला मेकअप गर्न फेरि। ल यस्तो छ ठाउँ। अब हाम्रो टिम आउँदैछ। हामी चाहिँ आज यहाँ माथि बसेर आजको प्रोग्राम। मेरो चाहिँ सिटी हो, राजाको अलिक खत्रै हुन्छ, बोसको चाहिँ यो हो। ल फोन आयो। हेलो, हामी माथि लिन आएको छ त पठाइदिए, माथि लिन पठाइदिएछु त आउँछ तिमीहरूलाई लिन। ओहो ल अब यहाँ बस्ने हो। यो चाहिँ राजगद्दी, मेरो टक्क अब म यहाँ बस्ने हो राजगद्दीमा। आज यहाँ के खान आएका हुन् भन्ने कुरो अहिले देखाउँछौँ हामी। हाम्रो म्यामहरूको इन्ट्री भइसकेको छ। ल welcome छ म्यामहरू, तपाईँहरूलाई स्वागत छ। ल welcome. ल हजुर, म्यामले अब पिङ खेल्न थाल्नुभयो। बच्चाहरू यस्तै हो, बच्चाहरू सुरु भइहाल्छ है, जहाँ गए पनि पिङ खेल्न, चकचक गर्न। खेल्नुहोस् खेल्नुहोस्, मजाले खेल्नुहोस्। ल ठिक छ। अरे ह्यान्डसम भाइ, के के पाइन्छ हौ यहाँ?
हजुर, मटन मटका, राइस सेट, खाजा सेट, मटन भुटन, कलेजा फ्राई, मटन मोमो, चिकन मोमो।
ओके,
हजुर, के लिनुहुन्छ?
अनि हामीले भात खानु पऱ्यो भने चाहिँ कस्तो रे?
हजुर, राइस सेटमा चाहिँ हजुरको पुलाउ आउँछ, आलु तामा आउँछ, नेपाली स्टाइल अचार आउँछ, मुलाको अचार आउँछ अनि सलाद आउँछ।
अनि मटन चाहिँ हाम्रो फेरि अलग्गै केजी, आधा केजी, 2 केजी, त्यो पुरा सुपवाला ग्रेभीवाला पक्कु।
हजुर, हाफ केजी, 1 केजी। हजुर, होइन, पक्कु पक्कु। हजुर हजुर
ओ पक्कु खानु त हुन्थ्यो, युरिक एसिड भएको।
हजुर, ठ्याक्कै दसैँमा घरमा खाएको जस्तै हुन्छ।
ठिक छ ठिक छ। हो है, पुरा ओरिजिनल घरकै स्वाद हो।
हजुर हजुर, ओरिजिनल। हजुर,
ल ठिक छ, त्यही सुनेर त्यही देखेर आएको हो कि रे। अब हेरौँ आज, अलि प्रतिक्रिया पनि दिन्छौँ हामी है।
हुन्छ, हजुर, हस्, thank you आइदिनु भएकोमा। Okay, sure sir.
ल thank you, thank you भाइ।
Welcome.
ल हाम्रो टिमहरू पक्कु खान आएको, कत्रो भक्कु भक्कु छ मान्छे नि। ल यता यो अलिक लुरे भनेको यही हो, अरू त सब ड्याम ड्याम खाइलाग्दो खाइलाग्दो छ सबै।
किलो हुँदैन।
ल राइट, ल यो टिमसँग फेरि म पनि छु।
Mutton मटका
अब हामी यहाँ सुरु गर्छौँ आजको खानापिनाको प्रोग्राम। अब यहाँनिर मेनु हेरेर के खाने, के के खाने, कसरी खाने सल्लाह हुँदैछ। सो हेरौँ अब।
त्यसमा त्यो सबै
राइट, म्यानेजर साहब नमस्कार छ तपाईँलाई। मटन इन मटकाको म्यानेजर साहब, अब कति महिना जति भयो यहाँनिर तपाईँहरूले सञ्चालन गर्नुभएको?
एक महिना।
एक महिना। एक महिनामा यति धेरै मान्छे, करोड मान्छे आउँछ त यहाँ त होइन? दिनदिनै है? कुन बार धेरै भिड हुन्छ
फ्राइडे, सटरडे, सन्डे एकदमै प्याक।
है? आमा, फेरि नसक्नु भिड आउँदो रहेछ होइन?
आठवटा।
कति टाइम दिन सक्नुहुन्छ खाना चाहिँ?
10 बजीसम्म, 10 बजीसम्म, 10 बजीसम्म, 15 मिनट 20 मिनट हुन्छ।
10 मिनट
त्यो मासु सिद्धिएन कहिले।
त्यतिमा आइहाल्छ। एकदम झ्याप झ्याप थुप्रो स्टाफ भनेपछि टनाटन छ है। ल ठिक छ, अब एक महिनामै यति राम्रो प्रगति छ, अझै प्रगति गर्नु होला, तपाईँहरूलाई शुभकामना छ। अब हामी पनि आएको छौँ होइन, अब फेरि अर्कोचोटि आउँ आउँ लाग्ने बनाउनु पऱ्यो हामीलाई पनि। हस्, हामी यता बालुवाटारबाट।
हजुर, कहाँबाट सरेको चाहिँ?
हजुर है सर, हजुरको नाम?
मेरो पुष्प उप्रेती हो।
Pushpa Upreti. Okay, thank you. नमस्कार हजुर ल तपाईँको घरमा आइपुगेका छौँ हामी पाहुना होइन। ल खुसी लाग्यो तपाईँको एक महिनामा यति सगरमाथाको उचाइमा पुगेको प्रगति देखेर।
हजुरको माया सर, एकदम हजुरको विश्वास र माया नै हो यो चाहिँ।
त्यो त हो कि अब तपाईँ कतिको मायालु हुनुहुन्छ अब हामी एकछिनपछि थाहा पाउँछौँ। पक्कै पनि मायालु नै हुनुहुन्छ होला, त्यही भएर त यति धेरै भिड लागेछ, करोड करोड मान्छे होइन, करोड करोडको सेल। आहा हा हा। ल ठिक छ, एकदम खुसी लाग्यो। अब हामी फेरि एकछिनपछि भेट्छौँ तपाईँलाई। धन्यवाद हजुर, धन्यवाद। ल है, मोही काली भैँसीको मोही होला यो होइन?
गाउँले स्टाइल मही।
हो भाइ, भैँसी पालेछ र यहाँ?
भैँसी पालेको छैन।
अहिले स्वाद कस्तो छ हाम्रो गाउँको भैँसीको जस्तो छ कि छैन? ल चेक गरौँ अहिले। ल मोही आयो, मोही आयो। म त ल welcome drinks मोहीबाट सुरु भएको छ। ल चट्ट मोही खाएर शीतल भयो सबैजना।
अब म चाहिँ के खाने होला? तपाईँहरू त मोही खानुभयो। ल काली भैँसीको मोही एकदम नौनी घिउ पनि लततत भएको, ओठमा टक्क नौनी घिउ टाँसिँदा त कस्तो हुन्छ।
काली भैँसीको मोही।
ल यो मोही कस्तो रहेछ ट्राई गरेँ। छ लोकल स्वाद छ।
कपडामा लाग्छ तपाईँ, कपडामा
दामी। ल है हाम्रो राइस सेट आइसकेको छ। यहाँनिर चाहिँ के रहेछ भने यो टक्क एउटा भाँडो आउँदो रहेछ, थकालीमा जस्तो ज्यामके ज्याम थपेर खान नपाइने रहेछ है। यो अर्को एक्स्ट्रा अझै धेरै खानेलाई चाहिँ फेरि 120 रुपियाँ
एड गर्नु
लाग्ने रहेछ है गाइस। ल ल अब खानुहोस्। अब कति कतिवटा बटुको खाने हो अब त्यो चाहिँ अब अरूलाई त पुग्ला, कतिजनालाई त। यता हाम्रो घले साहबलाई र यता अनिल गुरुङलाई अलिक कम्ती पर्छ कि जस्तो लाग्दैछ मलाई, हो कि पुग्छ? उता एउटा ल ल है हजुर, ल ल खानुहोस् अब आरामसँग, खानै आउनु भयो, खानै पर्यो। यहाँको स्पेसल भनेको नै यो हो है गाइस। आमा पक्क खसीको कति मिठो होला जस्तो, हेर्दै मिठो होला जस्तो छ, तर के गर्नु खान नमिल्ने है। ल यही हो मटन। ल आहा, ल चर्याप्प। ल है मटन मटकामा आएपछि त मजाले पड्काउनु पर्छ गाइस है, आरामसँग पड्काउनुहोस्, पैसा तिर्ने म छँदैछु। झ्याराप्प चार चार कटोरो भात खानुहोस्। ल झ्याप के झ्याप, कति लाख मनपर्छ बजाउनुहोस्। ल हेर्नुहोस् कति रमाएर खाएको छन्। फ्रीमा पायो भने त खान्छ कि यिनीहरूले, तिर्ने मान्छे यहाँ छ है, खाने मान्छे यहाँ छ। म चाहिँ मटन खान मिल्दैन, त्यही भएर उहाँहरू इन्जोय गर्दै हुनुहुन्छ। उहाँहरूले खाँदा म खुसी छु, किनकि पैसा तिर्ने मान्छे जहिले पनि खुसी हुनुपर्छ। पैसा तिर्ने मान्छेको अनुहारमा जहिले हाँसो हुनुपर्छ। तपाईँहरू आरामसँग खानुहोस् मजाले, पैसा म दिन्छु। राइट, कोही बाँड्दैछन् है। ल हेर्नु त चट्ट मटन मटकाको मजा लिँदै हुनुहुन्छ सबैजना। ल राइट, अहिलेसम्म कस्तो लाग्दैछ तपाईँहरूले त एक एक त हानिसक्नुभयो, कस्तो रहेछ प्रतिक्रिया? हेलो, सब मिठो छ पक्का? जबरजस्ती होइन है, रिभ्यू भनेको एकदम पर्फेक्ट दिनुपर्छ। अहिले म तपाईँहरू सबैजनासँग सोध्छु यहाँको विषयमा, कस्तो लाग्यो त तपाईँहरूलाई मटन इन मटकामा खानेकुराहरू भनेर। आरामसँग खाइएका ठिकै। फेरि अर्कोचोटि आउनको लागि फेरि यहाँ हामीले यो टोली आउँदैछ भन्दाखेरि झ्याप्प अझै स्पेसल बनेर पो बस्छ कि होइन भाइ? ल गुड गुड। ल हेर्नुहोस्, हेर्दै खाउँ खाउँ लाग्ने छ, तर के गर्नु, खाना नमिलेर पो त यहाँ।
एउटा चाख्नु न।
9 फेरि मामा आइसकेको छ। अब को कोले खान सक्छ खानु होला। पक्कु पनि खानु, पक्कु पक्कु। ल ऊ त्यहाँ पनि छ, यहाँ पनि छ। अगाडि के हो? हँ, रेकर्ड ब्रेक भयो त आज।
डाइटिङ कहिलेसम्म हो डाइटिङ?
कहिलेसम्म हेरेको नि?
यहाँ आएको छ त, टन्नै टन्नै आएको छ त यहाँ। त्यही भएर कस्तो लुरे भएको रहेछ,
माथि पुगेको तल सुकेको।
भ्यागुता जस्तै लुरे। ल ल ल ल,
तपाईँको जुस मात्रै?
थपी थपी खानु होला हजुर। ल मेरो पनि यो ड्रागनको रगत आइसकेको छ यहाँ।
ड्रागनको
ड्रागनको रगत हो यो, ब्लड। अब यसलाई ल गजब रहेछ, यो पनि दामी मिठो छ। हाम्रो पार्टीलाई पक्कुले नपुगेर फेरि भुटान भुटुवा आयो ल, आयो आयो भुटुवा आयो ल, भुटुवा खानुहोस्। अब डम्म मोटाउनु पर्छ, सबै पातली पातली छ हो, टन्न खाएर झ्याम्म मोटाउने है म्यामहरू।
भुटानी लिएर जान्छ।
हस् खानुहोस् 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 म्याम खानुहोस्, सबै पातली पातली छ, त्यही भएर आज मिठो खुलाउन लिएर आएको।
तपाईँको आयो बोलहरू
सरी
तल नै रहेछ।
चट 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 ल पक्कु खानु पक्कु। आमा घले ब्रोले ठिक गरेछ यार। आज हाम्रो अनिल ब्रोलाई के भयो यार, अघि नै के तेरि भात खाइसक्यो अघि नै।
भर्खर भात खाइरहेको।
नितान ब्रोलाई पनि ल्याउनु पर्थ्यो
खाना नखाइकन आउनुपर्छ यहाँ।
हो।
भनेको खाना खाएको छैन त्यतिकै।
अलराइट, म पनि यहाँ झुलामा झुल्दै नेचुरल हावा खाँदै बसिरहेको छु। उता हाम्रो गाइजहरू फेरि चट्टै मटन इन मटकामा झ्याम के झ्याम हो, यहाँको स्पेसल डिसहरू इन्जोय गर्दै हुनुहुन्छ। अब कस्तो लाग्यो त उहाँहरूले, अब सकिसक्नु भएको छ खाएर पनि, अब उहाँहरूलाई कस्तो लाग्यो मटन इन मटकाको फुडहरू, त्यसको विषयमा पनि हामी एकछिनमा सोध्छौँ। यिनीहरूले खाए, म खुसी भएँ। यिनीहरू आरामसँग मजाले चबाई चबाई गजबसँग खाएछन्। एकछिनपछि सोध्नुपर्छ कस्तो लाग्यो खानेकुरा। अब किनकि यो धेरैजनाले मन पराएको ठाउँ हो, त्यही भएर पनि अब यिनीहरूले पनि त्यही देखेर नै यिनीहरू यहाँ आएका हुन्। अब यिनीहरूसँग पनि सोध्नुपर्छ। निकै नै भिड हुँदो रहेछ यहाँ, तलतिर पनि टन्नै छ। हामी त अहिले माथिल्लो तलमा छौँ। यो ठाउँ चाहिँ यस्तो छ, घाम चाहिँ जोडतोडले लागिरहेछ, गर्मी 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 छ। त्यही कारणले पनि हामी माथि फ्रेस हावा खाने भनेर माथिपट्टि आएर बस्यौँ। लोकेसन चाहिँ टक्कै तपाईँ यो एन्फा कम्प्लेक्सभन्दा अलिकति अगाडि आएर बायाँ मुडेपछि चाहिँ ठ्याक्कै आइपुग्छ। एकदम ठाउँ पनि सजिलो रहेछ। अब यतातिर हाम्रो पार्टीहरूको गफ गाफ पनि हुँदैछ, खाँदै पनि हुनुहुन्छ। सायद अब सकिएको अवस्था, आजको लन्च चाहिँ अब सकिन सकिन आँट्यो होला। अझै पनि मिलाई मिलाई खाँदै हुनुहुन्छ। अझ के के मगाउनुहुन्छ, के के खानुहुन्छ हेरौँ। ल हाम्रो घले ब्रोले आजको बिल पे गर्दैछ। यो युएसएबाट पहिलोचोटि आएको हो मान्छे, उसको मम्मीहरूलाई फुपूहरूलाई च्याट्टै खत्रै ठाउँमा ल्याएर पार्टी दियो यार, कसम।
त्यो तानो होइन।
सबै गएर अब
स्क्रिनसट हान्ने फेरि।
त्यो पनि जानेवाला छ, त्यसले त 5 स्टारमै लान्छ भने होइन, उसले नि खाने, उसले पनि खाने 5 स्टारमा हो, लान पनि 5 स्टारमा लान्छ। ल
भाइ।
आइयो मटन इन मटका खाइयो दबाएर टन्न। अब गिद्दा जस्तै अगाएर सबैजना।
सास छोडेको है त्यो।
ए सबैलाई कस्तो लाग्यो खानापिना यहाँको?
अघि अगाडि चाहिँ पैसा तिर्छु भनेर सबै हामीले तिर्यो भन्ने।
दामी छ? भाबीजी कैसा है खाना?
मिठो छ।
मिठो छ? हाई अच्छा है खाना? भाइ कस्तो छ? खाइनस्। यता दामी, यसलाई त मिठो लाग्यो मलाई थाहा। यता म्याम दामी, यता म्याम
दामी। मिठो छ, दामी।
गजब छ नि। ल ल अलराइट, ल सबैजनालाई मिठो लाग्यो होइन?
गजब।
अब जहाँ यसरी आएपछि मिठो लागेन भने चाहिँ अलिक नमजा हुन्छ, तर सबैलाई मिठो लाग्यो रे। मलाई चाहिँ हेरेर पनि उहाँहरूले खाएको देखेर पनि मलाई मिठै लाग्यो, मन बुझ्यो। मैले थुक निलेँ, गाह्रो छ, पेट दुख्न सक्छ, पेट दुख्यो भने जिम्मेवारी। हेलो म्याम, तपाईँ छुट्नुभयो, कस्तो लाग्यो? मिठो छ? आमामा यार खत्रै देखाउँछ त है। ल ठिक छ, सबैलाई मिठो लाग्यो, त्यस कारणले मैले खाएको हेरिरहेको थिएँ, सबैजनाले एकदम मिठो मानेर खाँदै हुनुहुन्थ्यो। सो मटन इन मटका तपाईँहरू पनि आएर ट्राई गर्नु होला, कस्तो लाग्छ होइन। मैले सबैलाई सोधेँ, उहाँहरूले दिलसे नै भन्नुभएको छ मिठो छ भनेर। त मिठो नै होला, मैले चाहिँ खाइनँ, म मटन नखाने भएर हो, नत्र मलाई नि एकदम हेर्दा चाहिँ एकदम मिठो जस्तो लागिरहेको थियो। सो रिभ्यू सुनिहाल्नुभयो, तपाईँहरू पनि आउनुहोस्। चट्ट एन्फा कम्प्लेक्सभन्दा अलिकति अगाडि आएर लेफ्ट अलिकति भित्र 100 मिटर अगाडि आएपछि टक्कै तपाईँ मटन मटकाको यो लोकेसन पनि पाउनुहुन्छ। सो यहाँ 14 करोडको लगभग कन्ज्युम गर्नुभएको छ, सबैजना मिलेर 14 करोडको खायो। अब चाहिँ फेरि फर्किनु पर्ने हुन्छ आफ्नो आफ्नो वासस्थानतिर गएर। अब टन्न खाएपछि गयो झ्याम्म सुत्ने होइन। अब आजलाई भने मटन मटकाबाट हामी बिदा हुन हुन आँटेको छौँ। अब तलतिर गएर अलिकति साउनीहरूसँग पनि कुरा गर्नुपर्ने हुन्छ। सो हेर्दै गर्नुहोस्। ल हामीले घर लानको लागि पनि प्याक गऱ्यौँ। अब भने लाग्छौँ यहाँबाट अब बिदा हुनुपर्ने हुन्छ। ल हजुर, अब मटन मटका हामी चाहिँ माथिल्लो तल्लामा आएर बस्यौँ। अब यहाँबाट हामी लाग्छौँ। यहाँको लोकेसन, यहाँको बस्ने ठाउँहरू, रुमहरू, स्पेसहरू कस्तो छ। यहाँनिर पार्लर पनि रहेछ, यहाँ दामी छ, दामी बस्ने ठाउँ पनि। अब तलतिरको तपाईँहरूलाई देखाउँछौँ हामी। ल हेर्नुहोस्, ल यहाँनिर चाहिँ मटन मड्काको लोकेसन, यो तलपट्टिको बस्ने ठाउँहरू यस्तो गजबको ठाउँ छ। गर्मी छ तर रमाइलो भयो। यो भित्र चाहिँ किचनहरू छ। यतातिरको यो बस्ने ठाउँहरू यस्तो दामी छ। यता भित्रतिर पनि देखाउँछु म तपाईँलाई। मेन यहाँनिर रहेछ, सबैजना एकदम भिड छ। चट्ट यहाँ बसेर आनन्दसँग खाने, त्यहाँबाट ड्याममा मोटाउने। अब भने अलराइट, मटन इन मटका सातदोबाटोमा आइयो।
हजुर हजुर
यति राम्री राम्री मान्छेसँग भेट भयो।
मड्का पनि खाइयो।
को हो रहेछ, को रहेछ भनेको साउनीहरू रहेछ।
हजुर हजुर
कम गाह्रो भयो मलाई। अनि मटका खाइयो होइन, एकदम गजब लाग्यो।
हजुर। कस्तो लाग्यो सर हजुरलाई? हजुर।
त्यही भएर त फेरि बनाउने मान्छे को हो, हात काटेर लानुपर्ने हुन्छ।
लुकाउनु
होइन, यो हातै चाहिँ काट्न चाहिँ पाइँदैन सर,
त्यही भएर मैले यहाँनिर कैद गर्दैछु भिडियो,
हात हेरेर थाहा हुन्छ
ए
होइन?
हजुरलाई, बनाउने हात चाहिँ यही हो।
हजुर
अस्ति अरू मेरो साथीहरूले पनि खाएको रहेछ,
हजुर,
हजुर
हामीले हात काट्न भ्याएनौँ, होइन?
हजुर हजुर।
यसपालि चाहिँ जाँदाखेरि हात काटेर ल्याउनु भनेको छ है।
ओ my God, त्यो त हुँदैन।
यो त बस्नु पर्यो त हामीले त, यो त गम्भीर विषय हो त।
हजुर, गम्भीर विषय हुँदैन।
काटेर चाहिँ लान पाइँदैन, यहाँको स्वाद चाहिँ लिएर जान सक्नुहुनेछ हजुरहरूले।
हो।
स्वाद कसरी लाने त नि?
अब के के हाल्नुहुन्छ खाने
स्वाद अब आइरहने, खाइरहने, मगाइरहने, खाइरहने।
स्वाद लानको लागि मान्छे उठाउनु पर्यो कि हात काट्नु
मान्छे
ओ my God.
पर्यो, के गर्नुपर्ने अब? ल भन्नुहोस् है, एउटा डिसिजन दिनुहोस्।
त्यो चाहिँ हो, माफी चाहन्छौँ।
तपाईँहरू जे भन्नुहुन्छ हामी त्यही मान्छौँ।
हजुर हजुर।
ल अलराइट,
हामी चाहिँ स्वाद चाहिँ दिन चाहन्छौँ।
अब यस्तो हुन्छ।
एउटा अब त्यो पहिला पहिला चाहिँ हात पनि काट्ने चलन थियो,
हजुर,
त्यो हो, छैन भनिहालेँ।
आजभोलि सम्भव छैन, तर भनिहालेँ, यो चाहिँ तपाईँहरूले नराम्रो नसोच्नु होला, होइन?
होइन सर, हाँसी मजाक हो।
त्यस्तो सोच्दैन।
यसको मतलब हो कि तपाईँहरूले एकदम मिठो स्वादिलो बनाउनुहुन्छ भन्ने कुरो आयो यहाँनिर, होइन?
त्यसको मतलब मिठो बनाउनु भयो भन्न खोज्नु भएको। हजुरले यति भनिदिनु भयो, मिठो मानिदिनु भयो, thank you so much.
अलराइट, अब तपाईँ माइली, तपाईँ कान्छी, होइन?
अब हजुर हजुर, म कान्छी। हजुर, उमेरले चाहिँ म जेठी, ऊ माइली, तर अब साइनोले भनौँ उहाँ
अब माइली,
भनौँ।
माइली, म कान्छी।
अलराइट, ठिक छ।
हजुर
अब माइली बुहारी भन्ने त अब एकदमै भाइरल नाम, होइन?
हजुर हजुर
हजुर,
जहाँ हेऱ्यो नि त्यहीँ भेटिँदो रहेछ फेरि,
हजुर
त्यही भेटिन्छ, जताततै छ अहिले
त्यो चाहिँ हुनु पर्यो।
हजुर
पऱ्यो त्यतिको चाहिँ।
तपाईँहरूले अब जस्तो अहिले चलिरहेछ, एक महिनामा जस्तो चल्यो वर्षौँ वर्षसम्म
हजुर।
हजुर
यो स्वाद, होइन? अनि तपाईँहरू यो माया सधैँ पाइराख्नु होला है।
हजुर, thank you हजुर।
हस्, धन्यवाद।
फेरि फेरि पनि आइदिनु होला।
मलाई पनि खुसी लाग्यो, हामी पनि आयौँ, हाम्रो सबैजना हाम्रो समूह ह्याप्पी नै हुनुहुन्छ तपाईँहरूको यो सबै
हजुर हजुर हजुर
मड्का।
चिजसँग, मटकासँग, होइन?
अँ अँ
अनि ठाउँ पनि एकदम राम्रो रहेछ। हामी माथि बस्यौँ,
हजुर हजुर
हजुर,
यता पनि राम्रो ठाउँ रहेछ, खुलेको ठाउँ, राम्रो ठाउँ अनि सजिलो ठाउँ।
हजुर सर। हजुर
सातदोबाटोको एन्फा कम्प्लेक्सभन्दा अलिकति अगाडि आएपछि बायाँ मुख गरेपछि
हजुर हजुर
बाई।
अलिकति 100 मिटर आएपछि आइपुग्यो।
हजुर
So thank you very much,
हस्, धन्यवाद।
हजुर, thank you हजुर।
फेरि फेरि पनि आउनेछौँ है।
फेरि फेरि पनि आउनुलाई सर।
हस्,
हजुर, thank you.
ल धन्यवाद छ तपाईँहरूलाई।
हजुर हजुर हजुर, रहिरहोस्, जोडी सलामत रहे।
तपाईँहरूको यो जोडी सधैँ यसरी नै यथावत रहोस्, जेठ माइली एन्ड कान्छीको है।
कान्छी।
कान्छी,
हजुर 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 हजुर,
ल thank you, धन्यवाद,
बाई बाई, धन्यवाद।
धन्यवाद सर, बाई बाई।
Bye bye.
ल बाई।
ओके, अब हामी मटन मट्काबाट प्रस्थान गर्दैछौँ। एकदम मिठो खाइयो, गजबले खाइयो। सो सबैजना ह्याप्पी हुनुहुन्छ। सर्भिस राम्रो थियो, एकदम फास्ट पनि छ सर्भिस। सो अब भने हामी मटन मट्का ललितपुरको सातदोबाटोबाट आफ्नो वासस्थानतिर मुभ गर्दैछौँ। सो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई प्रतिक्रिया दिनुहोला र तपाईँहरू पनि आउन सक्नुहुन्छ, किनभने रेकमेन्ड गर्नुपर्ने खालको ठाउँको म पनि अब रेकमेन्ड गर्छु, आउनु होला, एकचोटि स्वाद चाख्नु होला यहाँको पनि। सो अलराइट, आजलाई भने एन्डी लाहुरे भ्लग्सबाट म बिदा माग्छु। फेरि अर्को भ्लग्समा भेटौँला, रमाइलो गरौँला। Bye bye, love you, take care, सबैको जय होस्।